नमस्ते साथीहरू, सेम्बुसा ब्लग्समा यहाँलाई स्वागत छ। आज हामी पूर्वको धरानबाट धनकुटा भोजपुर हुँदै खोटाङसम्म मध्य पहाडी लोकमार्गबाट यात्रा गर्दैछौँ। यात्रा गर्दा देखिएका सुन्दर दृश्यहरू साथै यात्रामा भोग्नु परेका कठिनाइहरू यस भिडियोमा राखेका छौँ। विशेषतः यस भिडियोमा धनकुटाबाट सुन्तलाको बिरुवा खोटाङसम्म लगेर रोपेका छौँ। आउनुहोस्, यात्रा तपाईँ हामी सँगै गरौँ। मेरो यात्रा भतिज रोमनजङ लिम्बूसँग भतिजको घर केराबारी मोरङबाट सुरु हुन्छ। मदन भण्डारी हाइवेको यो सुन्दर दृश्य बाटो हेर्दै हामी केही बेरमै धरानको भानुचोकमा पुग्छौँ र धरानलाई पनि हामी छोड्दै अगाडि बढ्छौँ। तराई एकदमै गर्मी भए तापनि केही बेरमै हामी चिसो ठाउँ भेडेटारमा हुस्सु लागिरहेको देख्छौँ। चिसो ठाउँ छ, सुन्दर छ, रमणीय छ र यो भेडेटारलाई पनि हामी छोड्दै हाम्रो यात्रा अगाडि बढ्छ र केही बेरमै तातो ठाउँ मूलघाट भन्ने ठाउँमा पुग्छौँ र यहाँबाट अगाडि बढिसके पछाडि हामी धनकुटा पुग्छौँ र धनकुटामा सुन्तला अनुसन्धान केन्द्रमा सिधै जान्छौँ र बिरुवा लिनको लागि हामी यो ठाउँ पुग्छौँ।
सुन्तला अनुसन्धान केन्द्र चाहिँ यहाँ रहेछ, निकै ठुलो फर्म रहेछ। धनकुटा अनुसन्धान केन्द्र चाहिँ पर, अनि हामी चाहिँ यहाँबाट आएर अहिले नर्सरी चाहिँ यहाँ रहेछ, म जाँदैछु। म बिरुवा त सुन्तलाको बिरुवा लिन हिँडियो। सुन्तलाको बिरुवा चाहिँ तल उखेल्दै हुनुहुन्छ। अब यसपालिदेखि दावाबेसी र अर्खोलीमा चाहिँ धनकुटाको खोकको लोकल सुन्तला खान पाइन्छ, साथै उन्सु जातको। खेल्ने कार्यक्रम त छिटो हुँदो रहेछ है।
ल यता
यसरी जाली पो लाउनु पर्दो रहेछ, यो चाहिँ किरै नलागोस् भनेर है।
रोग किरा नलागोस् भनेर अलिकति व्यवस्था मिलाइहाल्छ नि।
ए
अब हेर्नु
यसको ऊ चाहिँ माउ बगैँचा चाहिँ कहाँ हुन्छ?
घरभित्र घरभित्र हुन्छ साइन, बाहिर हुँदैन।
ए घरभित्रै हुन्छ है। ओहो गजबको हुँदो रहेछ नि त यहाँबाट लगेपछि चाहिँ रोग किरा।
कहाँ लानुपर्ने हजुर?
खोटाङ हजुर, खोटाङ यो हलेसी क्षेत्र।
खोटाङ कुन ठाउँ?
अनि यस्तो यो किरा लागिसकेको छ नि यो चाहिँ
यो यसको विषादी प्रयोग गरेको छ, यी निर्मूल हुँदैछ। यो हेर्दाखेरि अहिले तपाईँलाई नराम्रो हुन्छ होइन।
ए आफै निको हुन्छ?
कति किसानहरूले अहिले हामीलाई यो अस्ति पनि हाकिम सरलाई यो अलिकति जानकारी गराएको छ, यो विषादी हानिसकेको छ है हामीले, ल विषादी हानिसकेको छ।
हजुर। ए हानिसकेको छ।
अब फेरि हप्ता दिन पछाडि फेरि हान्नु होला यो पाउडर मिल्दिएको हान्नुपर्छ नि।
ए हाल्नुपर्छ पाउडरी मिल्डुको। ए
यो अहिले तपाईँको यो यहाँ रोग रहेछ नभने यो अस्ति भर्खर हानेको छ, हप्ता दिन भएको छैन ल, हान्नुपर्छ नि।
फेरि हान्नु पऱ्यो लगेर।
यो त पाउलोमा पुरै कभर गर्छ। अनि
सुन्तला जात अनुसन्धान केन्द्र धनकुटाबाट सुन्तलाको बिरुवाहरू उखेलेर प्याक गर्ने काम भइरहेको छ र यो झ्याउ र जुटको बोरामा मजाले प्याक गरिसके पछाडि यसलाई पानीले मजाले भिजाइसके पछाडि यो चाहिँ धेरै टाढा टाढासम्म पनि लान सकिने रहेछ र धेरै दिनसम्म पनि बाँच्ने रहेछ। त्यसैले हामीले पनि राम्ररी प्याक गरेर यहाँबाट सुन्तलाको बिरुवा निकाल्यौँ र त्यहाँबाट पनि हामीले अटोमा लगाएर हामी बस्ने होटलसम्म ल्यायौँ र यसलाई पानीले मजाले भिजाइरहेको छु। त्यस पछाडि हामी एकछिन घुम्नको लागि धनकुटा बजारतिर छिरियो। अनि धनकुटा बजारबाट हामी अगाडि बढिसके पछाडि यहाँ चाहिँ निकै पुराना घरहरू अनि एउटै कलरले सजिएको रहेछ र यो ठाउँ हामी घुम्दै घुम्दै यहाँको अवलोकन गर्दै हामी अगाडि बढ्यौँ।
सुन्तलाको बिरुवा चाहिँ काल्ला भित्तातिर रोप्दा पनि हुने रहेछ, यस्तो बाक्लो रोप्दा पनि हुने रहेछ।
मलाई यसो गर्नु न, मलाई त्यो पठाइदिनु ल,
हामी भने चाहिँ 3 फिट खनेर रोप्छौँ। कथा के हो यहाँ हेर्नुहोस् त, दामी छ क्या।
2000 एभोकाडो साथीलाई गाडी भन्नु पर्यो, अटो
यतातिर पनि छ, यहीँ सिमेन्ट प्लास्टर छ, यतातिर पनि छ।
धनकुटाबाट सुन्तलाको बिरुवा खोटाङसम्म लानको लागि हामीले बलेरोको हुडमा सुन्तलाको बिरुवालाई मजाले कसिरहेको छौँ। अब हाम्रो यो बिरुवा चाहिँ सुरक्षित साथ खोटाङसम्म पुग्छ।
सुन्तलाको बिरुवा बोकेर हिँड्यो ए गाडी सर। कागतेबाट हिँड्यो हो सुन्तलाको बिरुवा लिएर।
धनकुटाको कागतेबाट हाम्रो यात्रा सुरु हुन्छ र हामी केही बेरमै हिले बजार पुग्छौँ। हिले बजारमा हामीले ठुलो तुम्बाले स्वागत गरिरहेको छ भने हिले बजार पार गर्दै गर्दाखेरि हामीलाई बुद्धको प्रतिमाले चाहिँ बिदाई गर्दैछ र हामी केही बेरमै पाखरीबास पुग्छौँ र तलतिर ठुलो एउटा रिसोर्ट रहेछ र पाखरीबास बजारलाई पनि पार गर्दै हाम्रो यात्रा अरुण नदीतर्फ ओह्रालो झरिरहेछ। हाम्रो गाडी पनि अगाडि बढिरहेको छ सुन्तलाको बिरुवा लगेर। हामी यो मनोरम दृश्य हेर्दै हामी यात्रा अगाडि बढाइरहेको छौँ र केही बेरमै हामी लेकुवा घाट पुग्छौँ।
लेकुवा घाटमा आइपुग्यो। यो घाटमा चाहिँ एकदमै गर्मी छ अहिले, लगभग कतिको डिग्री होला, 35 डिग्री होला। अनि यहाँ चाहिँ अरुण नदी, सप्तकोशीको सबैभन्दा ठुलो नदी, यो चाहिँ चाइनाबाट आएको नदी हो, बगिरहेको छ। हामी त्यहाँ धनकुटापट्टि छौँ। यो अगाडि सङ्खुवासभा हो, यो पारिपट्टि भोजपुर हो। हामी यो पुल तरेर पारिपट्टि जान्छौँ।
अहिले हामी सङ्खुवासभा जाने बाटो र धनकुटा जिल्लालाई छोड्दै भोजपुर जिल्ला प्रवेश गर्दैछौँ र हामी एकदमै गर्मी ठाउँबाट लेकतिर, चिसो ठाउँतिर हाम्रो यात्रा अगाडि बढिरहेको छ। हामीसँगै धेरै यात्रुहरू आफ्नो गन्तव्यमा पुग्नको लागि यो राम्रो बाटो हिँड्दै हुँदै अगाडि बढिरहेको छौँ।
हामी यतिखेर चाहिँ प्याउली बजारमा आएको छौँ भतिजसँग। यात्रा चाहिँ एकदम रमाइलो छ होइन, कुल छ, नयाँ बाटो।
एकदमै नयाँ बाटो, पहाडको हो।
भतिजको त टोटल्ली नयाँ बाटो होइन, भोजपुरको नयाँ ठाउँ। यो चाहिँ प्याउली बजार। अब हामी यहाँबाट भोजपुर 35 किलोमिटर लाग्छ। मासतिर चाहिँ पानी पर्छ जस्तो छ, तलतिर चाहिँ एकदमै घाम थियो, अहिले चाहिँ शीतल पनि भइरहेछ।
यो बाटोमा यात्रा गर्दा हरेक मोडमा नयाँ दृश्यले स्वागत गर्छ। हरियालीले ढाकिएका डाँडापाखा, पहाडका काखमा बसेका साना साना गाउँघर, सिँढीदार खेत र चिसो हावाले मनलाई शान्त बनाइदिन्छ। मध्य पहाडी लोकमार्गका घुम्ती मोडहरू पार गर्दै अघि बढ्दा तल गहिरा खोज, माथि हरियाली वनजङ्गल र टाढासम्म फैलिएका हिमाली तथा पहाडी दृश्यहरूले यात्रालाई अझ रोमाञ्चक बनाउँछन्। यहाँको प्राकृतिक सौन्दर्य केवल आँखाले हेर्ने दृश्य मात्र होइन, मनले महसुस गर्ने अनुभव पनि हो। हरेक गाउँ, हरेक पहाड र हरेक मोडले नेपालको मौलिक जीवनशैली र प्राकृतिक अनुपम सुन्दरता झल्काउँछ। भोजपुर जाने यो यात्रा गन्तव्यमा पुग्नु मात्र होइन, बाटोभरि भेटिने हरियाली, शान्त वातावरण र अविस्मरणीय दृश्यहरूको आनन्द लिनु पनि हो। यदि तपाईँ पनि नेपालको वास्तविक पहाडी सौन्दर्य अनुभव गर्न चाहनुहुन्छ भने मध्य पहाडी लोकमार्ग हुँदै भोजपुरको यात्रा एकपटक अवश्य गर्नुहोस्।
हाम्रो आजको चाहिँ खाना चाहिँ पुरै खिचडी मात्रै भइरहेछ। अब त्यही पनि भोजपुर बजारमा आइयो, 2 बजिसकेको छ। देउराली आयो है, देउराली भोजपुर। भोजपुर बजार यहाँबाट छिर्नुपर्छ, अझै पर हो। हामी यता दाहिने साइड घुमौँ, घुम्ने हो, घुम्ने हो, सानो घुम्ने हो। भोजपुरको चिनारी खुकुरी को चिसो पानी, गणेश झरना, welcome छ, welcome छ गणेश झरना।
गणेश झरनालाई केही बेर अवलोकन गर्दै फेरि यात्रा चख्या भन्ज्याङतर्फ अगाडि बढ्छ। यो ठाउँ वर्षभरि नै चिसो हुन्छ। समुद्री सतहबाट करिब 2350 मिटरको उचाइमा अवस्थित छ।
हामी तराईमा यस्तो गर्मी थियो होइन, अहिले यहाँ ज्याकेट लगाइरहेको छौँ।
अब चाहिँ हामी यहाँ स्विजरल्यान्ड आइसकेका छौँ होइन। स्विजरल्यान्डको अब यहाँ
भ्यू हेर्नु
भ्यू हेर्ने
नेपाल यस्तो। यो मुन्धुम ट्रेल जाने बाटो पनि हो।
हामीले ज्याकेट एउटा दुईटा तिनवटा लगाएर आएको छौँ हामीले।
कति तिनवटा? तराईमा यतिखेर होइन फ्यान नलाइ बस्न सक्ने अवस्था छैन। यो चाहिँ खोटाङ र भोजपुरको सिमाना ट्याम्के डाँडा।
यता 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 झन् खतरा कुहिरो लागेको।
कुहिरोले केही देखिँदैन भोजपुर बजारहरू। यो माथि ट्याम्के डाँडा पनि पुरै छेकेको छ। यो ट्याम्के जाने बाटो हो। अनि यो चाहिँ सिमाना हो, खोटाङ र भोजपुरको सिमाना। अनि त्यस पछाडि चाहिँ यहाँबाट मुन्धुम ट्रेल सुरु हुन्छ। भोजपुर गयो यता, दिक्तेल गयो यता।
मुन्धुम ट्रायललाई जानलाई हामी सुरुवात गऱ्यौँ। अब धेरै होइन, 4-5 दिनमा हामी फर्केर आउनेछौँ। ओके,
त्यति दिनको लागि तपाईँहरू बस्दै गर्नु होला।
टेम्केमा आएर एकछिन भारी बिसाएर पानी परेको कारण खाजा खाँदैछौँ होइन। तपाईँहरूलाई यसरी नै अब हाम्रो यो यात्रा चाहिँ मोरङदेखि खोटाङ हलेसी खरखौरेसम्मको हो।
खोटाङसम्मको सम्मको आउने।
यसरी नै हामी जाँदैछौँ। हामीले धेरै भिडियो गरिरहेछौँ। हामी तपाईँहरूलाई यो भ्लग चाहिँ सम्बुचा सेम्बुचा भ्लगमा आउनेछ।
सेम्बुचा।
र अहिले चाहिँ अहिलेको लागि हामी खाजा खाइयो, तपाईँहरू खाना
खाजा खायौँ। बाहिरको मौसम चाहिँ यस्तो छ बाहिरको मौसम। मौसम चाहिँ दामी खुल्यो है, दामी ल्यान्डस्केप हेर्नु होला। भतिज जोस् पानी परेर मौसम चाहिँ स्विजरल्यान्डको राम्रो देखियो होइन। दामी रेनबो देख्यो स्विजरल्यान्डमा।
एकदमै राम्रो।
हामी चखेवा भन्ज्याङ पुग्दाखेरि झपक्कै कुहिरोले ढाकिएको थियो। त्यस पछाडि ठुलो पानी पर्यो। पानी परे पछाडिको यो खुलेको मौसम तपाईहरूले देख्न सक्नुहुन्छ, एकदमै राम्रो देखिन्छ। हामी फेरि यात्रा अगाडि बढाउनै पर्छ, तर यो सखेवा सेकुवा खण्डको 9 किलोमिटर बाटो चाहिँ एकदमै कच्ची छ। यो बाटोमा हिँड्नलाई एकदमै सास्ती छ। यो बाटोलाई पार गर्दै हामी फेरि पनि अगाडि बढ्यौँ।
यो गाडीकै नट हो क्या, यो कसले बिगारेर फालेको थियो।
होइन, त्यो गाडीको त्यो फर्केर झरो कतिमा अर्को ल्याइएन, अलिक ठुलो दुलो बनाउनु पर्छ नि।
स्वाट्टै कोही बेला त स्वात्तै भित्र पसिजान्छ रहेछ है। ऊ म त भन्दै थिएँ बसेछ हो म्याडम।
हो।
अब हाम्रो एक राउन्ड
हामी करिब राति 9 बजे खोटाङको दिक्तेल बजार पुग्यौँ र त्यहाँ किरण भाइकोमा बसियो। त्यस पछाडि भोलिपल्ट फेरि सुमोमा बिरुवा राखेर हामी अर्खौलेसम्म आफ्नो गाउँसम्म पुग्यौँ र बिरुवा रोप्न सुरु गरियो।
बिरुवा आइपुग्यो ठाउँसम्म। ए यो त उता
धेरै रहेछ जरा पनि लामो।
यति
सेवारो च्याउ निस्क्यो त, धेरै पुरिन्छ फेरि।
यो अब के गर्ने गर्ने भयो क्या,
यताको माटोले हानौँ न।
चाहिँ नहुने हो क्या।
हामी चाहिँ आज यहाँ अर्खौलेमा व्यापक सुन्तला खेती एकदमै यो नेपाल अधिराज्यभरिलाई पुग्ने गरी हामी सुन्तला खेतीमा लागिरहेका छौँ। यहाँ सुन्तला खेती चाहिँ अङ्कल सुमन के अरे सम्बुचा राईजीले हुनुहुन्छ। यो चाहिँ हामी व्यापक यो चाहिँ नेपाल अधिराज्यभरिलाई पुगाउने गरी अहिले सुन्तलाको डिमान्ड एकदमै हाई। यो हाम्रो ठाउँमा चाहिँ फेरि सुन्तला एकदमै राम्रो फल्ने भएको कारण व्यापक खेती गरिरहेका छौँ हामीले।
दामी होइन,
तपाईँहरूलाई पनि अब यो सुन्तला चाहिँ हामीले धनकुटादेखि नेपाल राष्ट्रिय अनुसन्धान केन्द्रदेखि हामीले अस्तिको दिन त्यहीँदेखि हामीले ल्याएर आएका छौँ।
सुन्तलाको बोट पनि फल्न आँटेको छ
हिजो मात्र हामी यहाँ आइपुग्न सफल भएर आज यहाँ रोप्ने कार्यक्रम भइरहेको छ। यो अब दुई फल त अहिले पनि लागिरहेको छ, तर अब अहिले नै फलायो भने बोट कमजोर हुने भएको कारणले हाम्रो प्लान चाहिँ 3 वर्ष पछि चाहिँ व्यापक उत्पादन गरेर नेपाल अधिराज्यभरिलाई चाहिँ पुर्याउने हाम्रो प्लान भएको छ अहिले।
पुर्याउने गरी।
तपाईँहरूलाई पनि चाहियो भने त्यतिखेर हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।